बागमती प्रदेश सरकारको एउटा गौरवको योजनाको रूपमा रहेको यो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बेला बेलामा यो अलिकति चर्चामा पनि आउने गर्छ नि, राम्रो चर्चा नि आउँछ, नराम्रो चर्चा नि आउँछ। यहाँले चाहिँ अहिलेको अवस्थामा कसरी हेर्नुभएको छ?
धेरै राम्रो क्वेसन गर्नुभयो। अब म आएको 10 महिना भएछ। यद्यपि मलाई यसको बारेमा सुरुवातदेखि नै थाहा छ। प्रथम मुख्यमन्त्री डोरमणि पौडेलजीले त्यो एउटा सपना बोकेर हिँडिरहेको बेलामा चाहिँ त्यो ड्राफ्टिङदेखि नै मलाई आइडिया भएको संस्था हो यो। यद्यपि आज भिसी भएर आउनु पाएँ। यो प्रदेशको गौरवको आयोजना भनेर यो बसिरहँदाखेरि यसले अघि तपाईँले भने जस्तै भूमिका निभाउनु पर्ने स्वास्थ्य शिक्षा, बिरामीको स्वास्थ्य सेवा र त्यो सेवा र शिक्षालाई व्यवस्थित गर्नलाई अनुसन्धानमूलक कार्यहरू, यसले हेटौँडाको अग्रभागमा रहेर संस्था चलाइरहँदा प्रदेशको ऐनले नै स्थापित गरेको अनुसार हामी मकवानपुर जिल्लाको साथसाथै बागमती प्रदेशका 13 जिल्लामा जान सक्छौँ। जुन उद्देश्य हाम्रो रहेको छ शिक्षा, सर्भिस र अनुसन्धानको पाटोबाट बागमती प्रदेश सरकारलाई स्वास्थ्य सम्बन्धी नीति निर्माण तहमासम्म सहयोग पुर्याउने गरी जुन संस्था स्थापना भयो, जुन चाहिँ उद्देश्य राखेर एउटा मेडिकल कलेज मात्रै नभएर एउटा डिम युनिभर्सिटी, यो एक किसिमको युनिभर्सिटी हो। यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने
जस्तो यो बागमती प्रदेश त एउटा विशिष्ट खालको, अन्य प्रदेशभन्दा विकसित खालको होइन भन्नाले इन टर्म्स अफ विभिन्न डाइमेन्सनबाट हेर्दाखेरि पनि बागमती प्रदेश त अलि अब्बल जस्तो देखिन्छ नि।
हजुर। होइन,
यहाँ चाहिँ यो प्रतिष्ठानको आवश्यकता चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
मैले कसरी हेरेँ भने मैले दुई तिन एङ्गलबाट हेरेको छु। अब विकसित हुँदामा गाडी चल्दैछ अथवा मान्छे देश विदेश घुमेको छ भन्ने हिसाबमा त्यो महत्त्वपूर्ण कुरा होइन। कति मान्छे हिँडेको छ, कति चाहिँ जनताले सेवा पाएको छ। बागमती प्रदेश भनेपछि त यहाँको जानकारीमा छ, धादिङ पनि बागमती प्रदेश, नुवाकोटको विकट ठाउँ पनि बागमती प्रदेश, रसुवा पनि बागमती प्रदेश। त यतापट्टि गएर जाँदा तपाईँको जिरी विकट चाहिँ त्यहाँ गाउँहरू छन् होइन। यहीँ नजिकै मकवानपुरमा राक्सीराङ लगायतका गाउँहरू पनि होइन, यहीँ नजिकै केही घन्टामा जान सक्ने ठाउँ पनि विकटै छ नि त। त्यसले गर्दाखेरि यो प्रदेशको राजधानी भए तापनि मेरो विचारमा चाहिँ एउटा उपयुक्त स्थान हो। म दुईवटा हिसाबले, एउटा अब उपयुक्त चाहिँ स्थान किन हुन्छ, एउटा बाटोघाटोको एप्रोच, त्यसपछि गएर अर्को प्लेनहरू लगायतका चाहिँ कुराको एप्रोच गर्ने ठाउँमा काठमाडौँ बाहिर मैले भन्ने गरेको छु 3 घन्टाको दूरीमा विभिन्न खालका 3-4वटा बाटा हामी आयौँ भने पनि कान्ति लोकपथ हुँदै यता तपाईँको चखेल लगायतका ठाउँहरू चितलाङबाट आउँदाखेरि पनि 3 देखि 4 घन्टामा त हामी आरामले आइपुग्छौँ, जाम भएन। अब फास्ट्यागको कुरा आइसकेको छ, 1 घन्टामा हामी फास्ट्याग भएपछि आउन सक्छौँ, एउटा भौगोलिक। अर्को मेचीदेखि महाकालीको यो पहिला त बिचमा चाहिँ हेटौँडा त नाइट बस त्यो गर्न सक्छ, मजाले मजाले गर्न सक्छ।
भन्नाले त्यो काठमाडौँको भिडलाई पनि अलिकति पन्छाउने, व्यवस्थित गर्ने अथवा एउटा
यहीँ नजिकै चितवन छ, यति धेरै बिरामीको चाप छ, दुईवटा मेडिकल हुँदाहुँदै पनि कलेज चल्दा चल्दै पनि पेसेन्टको चाप चाहिँ थेक्न नसकेर त्यहाँ समस्या छ होइन। अब हेर्दाखेरि चितवन र हेटौँडाको दूरी 76 किलोमिटर छ, त्यहाँबाट त्यहाँ जाँदाखेरि पनि बिरामी चाहिँ है जाँदा जाँदा एनआइसियु बच्चा जन्मिनेदेखि लिएर होइन इमर्जेन्सी अवस्थामा चाहिँ त्यो मान्छे बचाउन नसक्ने अवस्था भएको छ। अस्ति पनि देख्नुभयो गाडीमा जाँदा जाँदै होइन सुत्केरी चाहिँ महिलाहरूको चाहिँ गाडी एक्सिडेन्ट भएर सायद त्यो हामीले यहाँ उपचार गर्न पाएको भए, एनआइसियु भएको भए सायद त्यस्तो आउँथेन कि।